65 भन्दै हुन्छ, उहाँहरूले कति दिँदै हुनुहुन्छ?
उहाँले 55 भन्नुहुँदैछ।
55। यो कति उमेरको भयो? यो कुन जातको राँगाहरू हो?
त्यो जात चाहिँ अब मलाई पनि थाहा भएन होइन।
दोक्ला हो। ए
हजुर 22 मा आएको, उहाँले 16,200 दिनु, 200 भनेको आएन।
22 माग्नु भएको यसको। 16 दिइसकेको, 16,300 भनेको आएन। हाइएस्ट कतिको बेच्नुभयो आज?
आज हाइएस्ट 2.5 लाखको राँगा बेचियो।
बेचिसक्नुभयो?
बेचिसकेको, गइसक्यो राँगा।
गइसक्यो? कत्रो थियो? निकै ठुलो थियो।
ठुलो थियो राँगा, लगभग योभन्दा पनि अझै ठुलो राँगा थियो। यो देखाउनु त, योभन्दा ठुलो, हजुर योभन्दा ठुलो राँगा थियो।
ए यो बिचको, ए यो बिचको भन्दा ठुलो थियो।
हजुर ठुलो थियो राँगा।
नमस्ते, म माझा घरे। दर्शकवृन्द, आज म अर्जुनधार नगरपालिका यो आइतबारे बजारमा छु, खुर्नाबारी बजार। यहाँ चाहिँ आइतबारको दिन बजार लाग्छ। तपाईँले देख्नुभएको छ नि, मेरो पछाडि गाई गोरु छ होइन, साथै ऊ परतिर चाहिँ पाडाहरू भैँसीहरू छ। म तपाईँलाई यो बजार कस्तो लाग्छ भन्ने कुरा अनि यो बजारमा चाहिँ मूल्य के कस्तो छ, कतिसम्म पाउन सकिन्छ वस्तुहरू भन्ने कुराहरू पनि सकेसम्म देखाउने कोसिस गर्नेछु। म यहाँको कृषक अथवा व्यापारीहरूसँग मेरो कसैसँग चाहिँ कुराकानी भयो भने त्यो कुरा पनि म तपाईँहरूलाई सेयर गर्नेछु है त। आउनुहोस्, म तपाईँलाई सबै बजार घुमाउँछु ल। यो भित्रपट्टि ट्याक्क ल्याउनु भयो। आऊ, अब यसलाई त जात जनाउनु थालिहाल्यो नि, जात जनाउनु थाल्यो।
हजुर नमस्ते हजुर, म फिकलबाट, सूर्योदय नगरपालिका 8 फिकल।
नमस्ते नमस्ते, कहाँबाट आउनुभयो हजुर? यो अहिले किन्न आउनुभयो कि बेच्न आउनुभयो?
यो हामी किन्न आएको।
ए यसलाई लानुपर्ने भयो।
हजुर
कति वर्षदेखि कारोबार गर्नुहुँदैछ?
हजुर,
कहिलेदेखि कारोबार गर्नुहुँदैछ नि?
यो पहिल्यैबाट हो त कारोबार गर्नु, लगभग भयो त 4-5 वर्ष।
कति वर्ष जति भयो यति तपाईँले किन्नुभएको?
हजुर,
ए यो जोत्नेलाई बेच्नु कि?
यो पालित हो, पालित कुनै जोत्नेमा जान्छ, कुनै पाल्नेमा जान्छ होइन।
ए ए ए हजुर, ए कुनै जोत्ने कुनै पाल्ने।
हजुर हजुर,
ए कतिवटा किन्नुभयो आज?
यो अहिले 13वटा भयो।
13वटा।
हजुर,
कति वर्षदेखि यो कारोबारमा हुनुहुन्छ तपाईँ?
यो कारोबार तपाईँको भयो त 3-4 वर्षै भयो।
3-4 वर्ष भयो गर्नुभएको।
हजुर हजुर, फिकल, सूर्योदय नगरपालिका 8 फिकलबाट।
अहिले फिकलबाट आइपुग्नुभयो।
हस् हजुर।
हस्,
पालिका वार्ड नम्बर 8।
किशोर बस्ने, सूर्योदय नगरपालिका 8।
हजुर
ए अहिले यो किनबेचमै हुनुहुन्छ?
हजुर, किनबेचमै।
कति वर्ष अगाडिदेखि व्यापार सुरु गर्नुभयो?
व्यापार त मैले लगभग 12-13 वर्ष भयो हजुर।
12-13 वर्ष भइसक्यो है।
हजुर,
कति वर्षको हुनुभयो?
अहिले म 30 पुगेँ।
30 पुग्नुभयो।
हजुर,
आज कतिवटा किन्नुभयो यहाँ?
आज यो मेरो 13वटा छ।
13वटा।
हजुर,
कतिवटा लाने विचार आयो आज?
अब हेरौँ, अब 15-20 वटा पुर्याइन्छ होला।
किन्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
ए कतिको महँगो छ हौ यो बजार?
महँगो त महँगै छ हजुर।
हजुर, यो जस्तो हामी एउटा देखाउन, जस्तो यो अलि अब कडा गोरु नै किन्नु भएको छ यो होइन, यसलाई कतिमा किन्नुभयो?
हजुर यो हजुर हजुर, यो 12,000 नेपाली।
12,000, नेपाली 12,000।
हजुर हजुर
ए अब यहाँ त नेपाली पैसा चल्ने भयो।
हजुर
उतातिर पशुपतितिर सूर्योदयतिर त प्रायः हिन्दीमै कारोबार हुन्छ होइन?
हजुर हजुर। तर यो चाहिँ हाम्रो चाहिँ तपाईँको गाउँमै किसानहरूलाई एउटा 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 राँगा, पहिला तपाईँको राँगा लान्थे उताबाट, राँगाको भाउ चाहिँ तपाईँको महँगो भएर अब एउटै राँगालाई तपाईँको 22-25 हजार परिहाल्छ नर्मल्ली होइन।
हजुर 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 हजुर, अँ
त्यसले गर्दा यो 4,000 5,000को बर्लको राँगाको ठाउँमा पाल्ने गरेको छ।
ए त्यसरी पाल्ने गरिरहेको छ है।
हजुर हजुर
ए भनेपछि आज 15-20वटा बनाएर लानुहुन्छ।
हजुर।
बाटोमा कतिको समस्या छ?
बाटोमा त्यस्तो खासै हाम्रो त्यस्तो समस्या त छैन।
ढुवानीमा छैन?
घरसम्म पुर्याउन हामी बाहिर अब इन्डियातिर तार्ने त्यस्तो होइन हाम्रो होइन।
होइन होइन, मैले भन्न खोजेको जस्तो तपाईँहरू यहाँबाट ट्रान्सपोर्टेसन गर्नुहुन्छ नि, यहाँदेखि फिकल त लानु पर्यो, बाटोमा दुःख कतिको पाइन्छ?
हजुर हजुर, खासै त्यस्तो पाइँदैन सर।
त्यसो पाइँदैन है।
हजुर हजुर।
जस ठिकै छ।
अब हाम्रो यसको यो तपाईँको बिक्री नाम हुन्छ यहाँनिर किना बेचाको, त्यहाँबाट हामी माथि जोर कलश लगेर खोप लगाउँछौँ खोरेतको, अनि मात्रै आफ्नो उयसमा के आफ्नो नगरमा प्रवेश गराउँछौँ।
हजुर अँ हजुर अँ ए अनि मात्रै हुन्छ। ए हस्, धन्यवाद है।
हुन्छ हुन्छ हजुर, धन्यवाद।
ल राम्रो गाई आयो
कुन चाहिँ 35?
यो कुन जातको गाई हो? नमस्ते, यो कुन जातको गाई हो?
यो पामु गाई हो यो।
पामु गाई हो। अहिले बजारमा आइरहेछ। तपाईँकै हो?
यो हजुर
तपाईँ लिएर आउनुभयो?
हजुर, यो जयपुर।
कहाँबाट लिएर आउनुभयो नि? जयपुरबाट। ए कति राख्नुभयो दाम आज यसको?
यसको 35,000 आएको छ।
35,000 राख्नु भएको। अब भर्खर ल्याउँदै हुनुहुन्छ है। नाम भनिदिनुहोस् न।
मेरो कुमार बोहरा, कुमार बोहरा।
हजुर, कुमार बोहरा। ए ल, पामु जातको गाई।
ल सर।
यो तपाईँले बजार देखिहाल्नुभयो, यहाँ चाहिँ यस्तो हुन्छ बजारहरू। म सर तपाईँलाई अझै एक चक्कर देखाउँछु यहाँभित्र। म अब सर बजारतिर छिरेँ। आज धेरै हिलो रहेछ है।
आज एकदमै हिलो, यहाँ हेर्नु होला। ए सानो चट्ट परेको गोरु, ट्याक्क एक हल एक। ए तपाईँको हो? तपाईँको हो यो?
यो होइन
उहाँको हो? ल म तपाईँसँग गफ गर्नु आएँ, ल तपाईँसँग गफ गर्नु आएँ। नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो धनबहादुर थापा।
धनबहादुर थापा। आज कतिवटा वस्तु लिएर आउनुभयो?
आज दुईवटा ल्याएको, एउटा पाडी एउटा गाई।
के के ल्याउनु भयो? गाई कुन यही हो?
बाछी यही हो,
बाछी यही हो? ए कुन जातको बाछी हो नि यो?
यो लोकल ठेक्कै ठेक्का खालको हो,
ठेक्पा।
जर्सी खालको।
कति राख्नुभयो दाम यसको?
दाम चाहिँ 16,000 राखेको,
अनि किनबेच भएन?
किनबेच भएको छैन,
कति बजी आइपुग्नु भएको?
भयो होला एक घन्टा जति।
कहाँबाट आउनुभयो नि?
यो माई नगरपालिका
माई नगरपालिकाबाट लिएर आउनुभयो। दुईवटा मात्रै ल्याउनु भयो?
दुइटै,
राँगा कता? राँगा कि पाडी भन्नुभयो?
एउटा पाडी
ए लु, ग्राहक आउँदै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ।
यो माथि ममाइ 16,000 भन्नु चाहिँ भनाइ चाहिँ बेच्नु 14,
ए 16 दाम राख्नुभयो, 14 आयो हो त्यहीँदिने।
14 आइदिइहाल्नु।
ल ठिक छ।
कति दिनुहुन्छ भन्नु? होइन, यो माउसँग छुट्याएर ल्याएको कि यो माउसँग छुट्याएर ल्याउँदा यसै गर्छ। कति त भन्न चाहिँ 16 भनेको, बेच्नु चाहिँ 15
यसको माउले कति दुध दिन्थ्यो काका?
12 दिने पछि
यसको माउले सुन्नुभयो? यसको माउले कति दुध दिन्थ्यो?
यसको माउको 5 केजी दुध थियो,
5 केजी दुध थियो। भनेपछि यो पनि यसले पनि देला।
दिनु चाहिँ पर्ने हो।
ए ल, कति बजी आइपुग्नु भएको?
लगभग 8:30 भएको छ।
8:30तिर आइपुग्नु भयो। ए ल, यो बजार चाहिँ तपाईँको एकदम यो बस्छु अब जस्तो यसमा चाहिँ गाई बाछाहरू होइन, सानो सानो, ऊ परतिर ठुलोहरू छ। त्यही भएर म एक चक्कर यता पनि हेर्नेछु। ए यो हल गोरु जस्तो छ, ट्याक्क परेको। ल काका नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते। धनपति खतिवडा।
धनपति खतिवडा।
हजुर,
ए यसलाई कहाँबाट ल्याउनु भयो, कतिमा ल्याउनु भयो?
बिर्ताबाट ल्याएको हो, बिर्ताबाट ल्याएको।
हजुर आफै पालेको कि अथवा आफै पालेर ल्याउनु भएको?
पालेको यो पालेको।
कुन जातको हो यो?
यो अलिकति यो लोकलै यो बाछा त गिर भन्छ। यहाँ हेर्नु कान चाहिँ लामो लामो छ।
कान चाहिँ निकै लामो रहेछ। ए ए कति बेला आइपुग्नु भएको नि?
यो हामी त बिहानै आएको नि हौ, 7 बजेको थियो होला।
कतिवटा ल्याउनु भयो आज?
आज 3टा 4वटा ल्याएको छु।
चारवटा ल्याउनु भएको छ। यसको दाम ठ्याक्कै कति राख्नुभयो?
यसको दाम 9.5 राखेको छ,
9.5। अनि के छ, यसो भएको छैन खरिद बिक्रीका कुरा?
भएको छैन। छैन छैन,
ल्याउनु भएको छ भर्खर होइन होला सायद।
भर्खरै।
कति आयो नि हुत्याउने?
यसलाई अब मैले विचार गरेको 8,000 आयो हुँदैन।
हुत्याइदिने नराख्ने। यो बजारमा कति वर्ष अगाडिदेखि आउनु हुँदैछ तपाईँ?
यहाँ त हामी थुप्रो वर्ष भयो हौ, निकै भयो, पुरानो भयो।
निकै वर्ष भयो आउनुभएको। ए पुरानो। यो बजार कति सालदेखि लागेको?
त लाग्दैछ मलाई 52-55 सालदेखि लागेको।
52-55 सालदेखि लाग्यो होला जस्तो लाग्छ। यस यो राम्रो लाग्दो रहेछ होइन?
राम्रो लाग्छ।
गाई र भैँसीको होला यहाँ, गाई भैँसी पाडापाडी बाछा बाछी होइन?
हजुर, गाई भैँसी पाडापाडी।
ए ए भनेपछि यसलाई 8 जति आयो भने हुत्याइदिने, नराख्ने। ल ल काका धन्यवाद है।
ल ल ल, धन्यवाद।
यो टक्क बजार हेर्नु होला, यहाँ गोरु चट्ट परेको गोरु देखियो। ल यो गोरु।
तिमी लास्ट कति आउँछ ल भन। म त एक झट्का दिइहाल्छु।
काका नमस्ते। खोइ सुन्नु भएन।
भोलि त 22,000 रुपियाँ ठ्याक दिने भने 22 दुना 42,000 हुन्छ, 42,000को हलो 22,000 ठ्याक दिने भने बेचिदिन्छु। 16,000 आउँदैन। त्यस्तो 16,000मा यो 32,000 हलो यो गोरु कुन आँखा फुटेर दिन्छ यार, दिन्छ।
कहिलेको बाटो हो नि हो?
यो बाछो
10 महिना भयो, 10 महिना। गाई बिहाउन अब 7 दिन भयो।
10-12
कहाँको यो?
यो सुन्नु
सुरुङ्गाको।
मैले भनिदिइहालेँ 22,000 ठग। यहाँ सुन्नु, लास्ट कति हाल्ने?
है
लाने चाहिँ कुरा गर न। यहाँ सुन्नु, लाने चाहिँ कुरा गर्नु न।
होइन होइन, 16 महिना निकाल्दा
मैले भने त 22,000 42,000 हल दिइहालेँ।
यो तपाईँको हो काका?
मेरो मेरो
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो शम्भु बिके।
शम्भु विक।
हजुर हजुर, यो मेरो त उन्नत जातको हो।
यो कुन जातको ल्याउनु भयो? यो कुन जातको हो?
हजुर हजुर,
ए कुरो मिलेन?
मिल्दैन मिल्दैन।
कति भन्नुभयो, कतिमा आयो?
होइन 22,000मा आएको छ कि त्यति नै। हजुर 22मा आएको, उहाँले 16,200 दिनु, 200 भनेको आएन।
22 माग्नु भएको यसको। 16 दिइसकेको, 16,300 भनेको आएन। लु लु मिलेर लानु हौ।
400 होइन 500मा पनि आउँदैन, सातमा पनि आउँदैन, सातमा पनि आउँदैन,
यो चाहिँ यो प्रकारको बार्गेनिङ यहाँ हेर्नु चाहिँ बडो मजा आइरहेको छ यो।
सातमा पनि आउँदैन,
मैले भने त 42,000 हल, 42,000 हल मात्रै
सातमा सातमा पनि आउँदैन, आउँदैन, पर्दैन, आउँदैन, 7,000मा आउँदैन भनेको छ नि।
हो नि। ल
ताने ताने गर्छ, जाँदा गोरुले पेले पेलै छ।
ल यहाँ कुरो मिलेन, कुरो मिलेन। ल ल
बिस्तारै भएको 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 बुढो भएको भएको।
कुरो मिलेन, कुरो मिलेन है। ल यो चाहिँ यो कुरो मिलेन, यहाँ म देखाउँदैछु तपाईँलाई। ल
दिँदिनँ भने त मैले, लान्छ भने तिमीले नि 20,000मा लान पाउँछौ।
लगाएका 15।
आएन भाइ,
आएन। यो अब राम्रो राम्रो गोरुहरू छ, यहाँ अलिकति कुरा मिलेन, म अब फेरि यता लागेँ।
आएन दादा।
यतापट्टि यहाँ हेर्नु होला, चट्ट ट्याक्क गोरु दामी दामी छ यहाँ गोरु, जोत्ने गोरुहरू। ल अँ बजाउँछ क्या हो यसले त? यो कसको, तपाईँको हो? ए नमस्ते नमस्ते भाइ, कहाँबाट आउनुभयो नि?
नमस्ते नमस्ते। म रङ गाउँपालिका 2
रोङ गाउँपालिका 2। कुन ठाउँ ठ्याक्कै?
मङ्गलटार।
मङ्गलटारबाट। ए यो हल गोरु ल्याउनु भयो, कति राख्नुभयो यसको दाम?
यसको दाम 65।
65 राख्नु भएको। यो कुन जातको हो भाइ?
यो जात लोकल भन्छ, लोकल जात
लोकल, प्योर लोकल। अनि ग्राहक लाग्नुभयो कोही?
लागिरहनु भएको छ, दाममा मिलेको छैन।
तपाईँले 65 भन्दै हुनुहुन्छ, उहाँहरूले कति दिँदै हुनुहुन्छ?
उहाँले 55 भन्नुहुँदैछ।
55। यो कति उमेरको भयो भाइ यिनीहरू?
यो उमेर 4-4 दाँत।
चार चार दाँते? ए फेरि म त्यो अलिक बुझ्दिनँ।
4-4 दाँत भनेको 4 वर्ष भयो भनौँ न।
4 वर्ष भयो। ए त्यसरी हुन्छ।
त्यसरी हो।
ए तपाईँ कृषक कि व्यापारी?
म व्यापार व्यावसायिक गर्छु र सामाजिक काम पनि सानोहरू गर्छु।
व्यवसायिक। ए ए ए रोङ 2 मङ्गलटार।
मङ्गलटार
ए ए ए जस आज चाहिँ यो गोरु लिएर आउनु भएको छ।
लिएर आएँ, हिजो खसीहरू लगेँ अनि व्यावसायिक नै गर्छु।
ए खसी, ए खसीहरू कहाँ कहाँ खरिद बिक्री गर्नुहुन्छ?
खरिद बिक्री संसारै गर्छु म,
ए संसार खरिद बिक्री गर्नुहुन्छ, बेच्नुहुन्छ?
संसारै बेच्छौँ भनौँ न, गाउँबाट निकाल्छौँ अनि कृषककोबाट लिएर होइन अनि दिने गर्छौँ तल लगेर।
हजुर। ए त्यसो गर्नुहुन्छ। जे होस् चल्दैछ।
चल्दैछ दुःख सुख,
एउटा युवाले स्वदेशमै गरी खाएको राम्रो।
राम्रो हो भन्छु म चाहिँ त्यो चाहिँ होइन। अब पहिला देश विदेश पनि गइयो, 3टा देश गइयो।
ए जानुभयो? कता पुगेर आउनुभयो?
म कतार, दुबई, साउदी।
ए त्यता पुगेर आउनुभयो, अहिले चाहिँ यतै हुनुहुन्छ।
अब फ्यामिलीसँगै रमाउँ भन्ने पनि हुँदो रहेछ, आफ्नो देशमा रमाउँ होइन।
कति वर्षको हुनुभयो?
म तपाईँको 28 वर्ष भयो।
28 वर्षको हुनुभयो। ए ल भाइ ल, बिक्री हुन्छ होला है, राम्रो ल्याउनु भएको छ, बिक्री पक्कै हुन्छ।
हुन्छ हुन्छ, हस् दाइ, हस् हुन्छ, हस् दाइ, हस्।
यो लोकल।
लोकल
ल यतापट्टि झ्याप्प ठुल्ठुलो गोरु आयो अब। अहौ पेल्छ होला है। ल पुजारी गोरु। ल यतापट्टि गोरु ल्याउनु भयो हाम्रो दाजुले।
यो चाहिँ पुजारी गोरु रहेछ कि।
ए म दाजु नमस्ते, हजुरको परिचय भनिदिनुहोस् न।
मेरो प्रेमबहादुर मगर।
प्रेमबहादुर मगर।
चट्ट हलगोरु ल्याउनु भयो, कतिको आयो यो
हजुर, यो अब सोध खोज मात्रै हुँदैछ है, भर्खर ल्याएको, भर्खर ल्याएको।
अहिले? ए तपाईँले कति राख्नुभयो?
35,000 भयो।
35,000 तपाईँले राख्नुभयो। ग्राहकहरू आउनु भएको छैन?
आउँदैछ,
कुरो कतिदेखि बढ्दैछ?
27-28 पुऱ्याउँदैछ,
ए 21-22 चाहिँ पुर्याउनु भयो?
27-28।
ए 27-28 चाहिँ पुर्याउनु भयो। चट्ट घन्टी सन्टी लगाइदिएर ट्याक्क बनाएर ल्याउनु भएको छ नि त।
हजुर,
ए ए ए यो कुन जातको हो यो गोरुहरू?
यसलाई ठेक्का भन्छ सानो लोकलै हो,
ठेक्पा हो? लोकलै हो? मजाले जोत्छ। ल कति बजी भर्खर आइपुग्नु भएको?
भर्खर हो।
कहाँदेखि लिएर आउनुभयो?
यही हाम्रै गाउँमै हो, नजिकै हो।
ए यहीँ गाउँ हो? ए ल हस् दाजु है, धन्यवाद। ल ल चट्ट चाहिँ गोरुहरू। ए अब म यहाँबाट सर उता जान्छु। यहाँ चाहिँ अब यहाँ भाउ लाग्दैछ गोरुहरूको।
ठुलो मेलो छैन हाम्रो, भर्खर ल्यायो ल्याएको
अँ ठ्याक्कै बेच्ने दाम चाहिँ गर्नु नि कति?
अब राख्न चाहिँ 35 राखेको भयो, दिनेले कति दिन्छ, कति लाउनु
अब भन्दाखेरि रिसाउनु हुन्छ होला?
बोल्नु न, किन बिग्रिने? तपाईँको पैसा तपाईँसँग, मेरो चिज मसँग, रिसाउनु
रिसाउनु हुन्न नि? रिसाउनु हुन्न नि? ठ्याक्कै 25 दिएँ। के छ तपाईँको विचार? अब दाम तपाईँको, ए सामान तपाईँको, अब दाम गर्नु त पाइयो होला।
25,000
पाइयो।
जति पायो दामै गर्नु त किन पाइन्छ नि बजार।
मिलौँ मिलौँ सहमतिमा मिलौँ।
कति चाहिँ मात्रै आउँछ ठ्याक्कै?
35 दिन्छ,
त्यत्रो भनेको दाम कहाँ दिन्छ? कसरी हामीले पनि किनै सामान बेच्नु पर्यो भने आफ्नो दाममा बेच्न सकिन्छ त?
त्यही हो, 35 भन्दा 33
26
ल
27 भयो।
कुरो मिलेन।
27।
कहाँ कहाँ दुईवटा गोरु, दुइटै गोरु
हजुर, गोरु नि भनौँ न सर, हल गोरु
हल गोरु, हल गोरु बर्न भनौँ न गोरु नै भनौँ।
होइन, जोतेकै हो गोरु नि हो। गोरु भएको
चट्ट लगेर यो किन्ने मान्छेले टक्क लगेर जोत्ता सुरु गर्दा भइगयो।
सुरु गर्दा होइन, म घरमा लगेर जोतेर पनि दिन्छु, त्यस्तो शङ्का यहीँ सुखानीबाट।
कहाँदेखि ल्याउनु भयो हजुरले? सुखानीबाट।
हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो उमा बास्कोटा।
हजुर, उमा बास्कोटा।
उमा बास्कोटा
ए टक्क चाहिँ यो तपाईँ आफ्नो घरको कि खरिद बिक्री नै हो?
होइन, यो मेरो घरकै हो।
घरकै हो।
गाई दुईवटा छ अनि गोरु पनि धेर भयो, अनि बेचौँ त ल्याएको, यहाँ नबिक्ने रहेछ, भावै छैन।
हजुर, कति राख्नुभयो तपाईँले?
दाम त मैले 45।
45 राख्नु भएको। कतिसम्म आउँदैछ?
होइन, सोधेकै छैन होला, सोध्दै आज बजारै यो खतम रहेछ,
ए सोधेकै पो छैन। आज बर्खा लागेकै हो त?
बर्खा लागेको जस्तो लाग्यो।
होइन, यहाँबाट त टक्क किनेर लगेर जोत्न थाल्दा भइहाल्ने रहेछ नि त।
हजुर हो नि, तर जानेर किन्नु पऱ्यो, सुता पनि हुन्छ कुनै है, बसा पनि हुन्छ।
हो नि है? हजुर। ए तपाईँले चाहिँ मजाले दाईहरू जोतेरै ल्याउनु भयो।
जोतेको, यो त जोतेकै हो।
कति बजीतिर आइपुग्नु भयो?
म 20 मिनटमा आइहालिन्छ, 8 बजीतिर आइपुग्यो, नजिकै छ।
नजिकै छ होइन? ए नजिकै छ। ए ल काका ल है, बिक्छ होला।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
के ल्याउनु भयो काका?
साथी साथी यसो धपाउने, यसो धपाउने साथी।
साथी आउनुभएको? ए ठिक छ ठिक छ ल। ए आयो भागो गोरुहरू। ए ल ठिक छ ठिक छ काका ठिक छ। यतापट्टि दुहुने गाईहरू चाहिँ ल्याउँदैन खासै?
ल्याउँछ नि, ल्याउँछ
ल्याएको हुन्छ? भैँसी पाडाहरू चाहिँ उतापट्टि हो।
पाडा
ए ल म अब एक चक्कर उता घुमेर आउनु पऱ्यो।
हस् त भयो, हुन्छ
जे होस् अब बिक्छ होला, राख्नुपर्छ एकछिन होइन?
हुन्छ, टाइम भइन्जेल पर्खिने हो, नजिकै हो, आखिर टाढो होइन, नजिकै हो।
हजुर। दाम आयो भने दिने, नत्र लिएर जाने, फेरि अर्को ल्याउने।
लानु, ल्याउनु
7 दिन पाल्ने चाहिँ दुःख हुने भयो। ल ए यतापट्टि टक्क गोरुहरू हेर्नु होला। यहीँ चट्ट चाहिँ गाई एउटा। ल ल यहाँ सानो पाडा राँगा र गोरुको फाइट होला जस्तो छ। यो राँगा, राँगा कि पाडी हो? यो हान्ने हान्ने खालको रहेछ है। हेर्नुहोस् है यो कसको हो। यतापट्टि गाई, यता सानो सानो गाईहरू हेर्नु होला।
हो त नि,
नमस्ते नमस्ते। यो
50,000 दाम भन्न भन्छ कि।
तपाईँको हो? यो तपाईँको हो?
हजुर हो त, हो।
हजुर, कतिवटा ल्याउनु भयो?
यो 5-6 वटा ल्याएको छु
ए नमस्ते, कहाँबाट आउनुभयो?
म यहीँ दानाबारी।
दानाबारीबाट। नाम भनिदिनुहोस् न।
मेरो धनकुमार सुन्दास हो, धनकुमार सुन्दास।
हजुर, धनकुमार सुन्दास।
हजुर
यो कति यो रुखमा बाँधेको सबै तपाईँको हो?
हो त।
यताको यो कति कतिको आयो हौ?
यो कति नै फरक दिन्छन् नि, अब दाम चाहिँ ठुलै धेरै भन्नुपर्छ, उनीहरूले दिन्छन् नि, उनीहरूको दाममा दिनुपर्छ।
गाह्रो छ है।
गाह्रो छ गाह्रो, आफ्नो दाममा त बिक्दैन यहाँ, व्यापारी नै हो।
तपाईँ पनि व्यापारी हो? व्यापारी नै हो। यो कुन कुन जातको गोरु हो यो?
यो पामे भन्छ यसलाई त,
जोत्न काम लाग्छ यो?
जोत्छन् पाहाडतिर चाहिँ जोत्छन्, यता पनि मधेसमा पनि जोत्न थालिरहेछन् है यस्तो।
ए जोत्छन्? ए मधेसमा पनि जोत्न थाल्यो है। ए कति वर्ष अगाडिदेखि यो कारोबार गर्नुहुँदैछ?
यो मैले गरेको त भयो, थुप्रो भयो, 57 सालदेखि नै होला जमाना।
थुप्रो भयो है। ए भने जमानादेखि यो अलि हान्छ क्या हो, यसले घुम्दैछ, बजाउलाई अलि भाग्नु पनि पर्छ, फेरि पछाडिबाट भ्वाक्कै बजाइदियो भने त काम पुर्यायो।
भने फेरि गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
यो गाई पनि तपाईँले ल्याउनु भएको?
यो चाहिँ होइन, यो अर्कै दाइको हो।
अर्कै दाइको हो?
हजुर यो
ए लैनु गाई नै हो क्या हो?
यसो लैनै नै रहेछ यो, अलिअलि दुध दिँदै रहेछ यस्तो ताने सानोमा,
ऊ त्यो सानो बाछो पनि रहेछ यसैको होइन?
ताने मरो मरोमा चल्छ नि त यस्तो, त्यो भएर ल्याएको होला नि। आज आएनन् भन्दै थिए बाबै, कोही पनि आएन त हौ, दानै खोज्ने त भन्दै ऊ बाबैको, ऊ त बाबैको होइन।
ए ए उहाँ पर हुने बाबैको?
ओ काका यता आउनु न।
ए यो उहाँको हो?
उहाँको हो, तपाईँको होइन यो?
ए
यो तपाईँको होइन?
ए तपाईँको हो? नमस्ते। हो ल लजाउनु भयो। ठिक छ ठिक छ ठिक छ ठिक छ, लजाउनु भयो।
नलजाउनु, नलजाउँ होइन, लजाउनु हुँदैन।
होइन लजाउनु पनि पाइयो, किनभने हामी चाहिँ कस्तो भने कसैको अनुमति बेगर चाहिँ यो भिडियो बनाउँदैनौँ क्या, तपाईँलाई पनि सोधेरै बनाइयो होइन।
पाइयो, सानो अनुहार देखिन्छ नि त उता।
ए ल म अब यता राँगातिर छिरेँ ल।
ल हुन्छ हुन्छ।
ल नमस्ते नमस्ते, हजुरको परिचय दिनुहोस् न।
हजुर, मेरो डिकिन धनवार,
यो कहाँदेखि ल्याउनु भयो राँगा?
मदनपुर।
मदनपुरबाट।
हजुर हजुर,
यो आफै पाल्नु भएको कि खरिद बिक्री नै हो?
पालेको।
पालेको। यो कुन जातको राँगाहरू हो?
त्यो जात चाहिँ अब मलाई पनि थाहा भएन होइन।
दोक्ला हो।
सरी हो दोहोरा हो कि
ए कति राख्नुभयो यसको दाम?
यसको अब 1.5 लाख जति दिनु पर्ला, 1.5 लाख जति।
हजुर 1.5 लाख जति?
हजुर
ए मसुर रहेछ नि त हौ।
हजुर,
तपाईँले 1.5 राख्नुभएको? 1.5 लाख त 1.5 त नआउला नि त, यसो अलिअलि त बार्गेनिङ होला।
होइन 1.5 आमा दिने भन्न खोजेको।
ए 1.5 आयो भने चाहिँ दिने। ए यो चाहिँ अब के जस्तो जोत्न लान्छ कि मासुको लागि जान्छ?
मासु होला
मासुकै लागि जान्छ है, जोताइमा जाँदैन।
जाँदैन पाइन्छ त्यो।
ए कति वर्षदेखि तपाईँ यसरी ल्याइरहनु भएको छ यता?
यहाँ त भर्खरै हो, म त पहिलोचोटि भन्नु पर्ला।
पहिलोचोटि हो?
हो,
ए ल
अलिक महँगो महँगो राँगो त उता छ जान्न।
माथि ठुल्ठुलो राँगाहरू
हजुर, ऊ त्यो डाँडामा छ भन्दैछ क्या त।
ऊ त्यो डाँडाभित्र, म अहिले त्यहाँ जान्छु एकचोटि।
हजुर हुन्छ, हस् हस्।
ल है त, ल ल ए त काका नमस्कार, हजुरको परिचय दिनुहोस् न काका।
नमस्कार हजुर। मेरो ऐतराज गजमेर हो।
आइतराज गजमेर।
हजुर।
अनि यो पाडापाडी के के समाउनु भएको छ यहाँ?
मैले अहिले दुईवटा पाडा एउटा पाडी।
हजुर ए दुईवटा पाडा एउटा पाडी।
हजुर हजुर।
कति राख्नुभयो यिनीहरूको दाम?
त्यसको दाम चाहिँ भनेको 60 हो हलपाडाको, यसको चाहिँ 30 भनेको।
हजुर हजुर यसको चाहिँ 30 भन्नुभयो।
हजुर। अब दिनेले कति दिन्छ?
ए हजुर कृषक कि व्यापारी?
म कृषक हजुर, व्यापारी।
कृषक।
व्यापारी।
ए यो ए कहाँदेखि ल्याउनु भयो भन्नुभयो?
यो घरकै पाडा हो कि यो यहीँ हाम्रो जाने भने खुन्दारी जाने 3 परो।
ए खुन्दाबारी 3 बाटै।
हजुर, खुन्दारी 3 परो।
ए हजुर
मेरो घरकै जाने आवश्यक अनुसार लिएर आएको, घरमा गर्ने मान्छे छैनन् होइन।
ए ए होइन ठिक छ ठिक छ। अब आफूसँग भएको सामानहरू राखेर मात्रै पनि भएन होइन।
त्यही त हो त। अनि फेरि
यसलाई यो कुन जातको हो काका? यो चाहिँ पाडी भन्नुभयो होइन?
हजुर हजुर, यो भने गुजराती हो।
यो कुन जातको हो? यो चाहिँ गुजरातीको पाडी।
यी दुईवटा चाहिँ सरी हुन्।
ए यिनीहरू चाहिँ सरी हुन्।
हजुर।
यो जस्तो अब राँगा भन्दा पनि पाडी, यसको माउले चाहिँ कति दुध दिँदै थियो?
यसको माउले अहिले चाहिँ भनेको मैले पहिले चाहिँ भनौँ न, योभन्दा पछाडि यसको देखि उता त मैले बेचिहालेँ होइन, यो पाडी राखेर।
हजुर हजुर
त्यतिखेर बेलामा 6 लिटर दुध चाहिँ दिन्थ्यो हो साँझको।
6 लिटर दिन्थ्यो।
हजुर,
अब यसले कति दिन्छ त्यो चाहिँ पछि थाहा हुन्छ, स्याहार सम्हार पनि भर पर्ने कुरा हो होइन।
त्यो चाहिँ पछिमा थाहा हुन्छ। हजुर, पछिमा थाहा हुन्छ।
हजुर ए कति वर्ष हुनुभयो हजुर?
म अहिले 60 62 लागेँ।
62 वर्ष।
हजुर
तर तगडा तन्दुरुस्त हुनुहुँदो रहेछ।
हजुर हजुर, अहिलेसम्म रोग छैन।
रोग छैन होइन, कृषक मेहनत गरिन्छ यसै पनि होइन।
हजुर हजुर हजुर।
अनि दिदी नमस्ते,
बोल्न।
नमस्कार नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो मेरो देवी माया गजिमेर होइन, कैँचाले 3, अर्जुनधारा 3 हाम्रो।
हजुर देवी माया गजमेर, कहाँ? अर्जुनधारा 3बाट आउनुभएको।
अर्जुनधारा पाडी लिएर आएको, खै दाम चाहिँ पुऱ्याउँदैनन्।
यो पाडी लिएर आउनुभयो,
उहिले आज मैले 50 राखेको दाम चाहिँ।
कति राख्नुभयो हजुरले चाहिँ? 50 राख्नु भएको हजुरले। कति चाहिँ आउँदैछ दाम?
खै त्यति उति भएर छैनन्, सोध्छन् यति दिन्छु भने छैन।
ए अहिलेसम्म ग्राहक त्यसरी लाग्नु भएको छैन।
छैन।
ए यो कुन जातको हो यो दिदी?
खोइ यो पाडीको त जात चाहिँ मलाई पनि थाहा भएन, यो गुजराती होला।
गुजराती हो।
गुजरात।
ए यो घरको कि हजुरले नि किनेर ल्याउनु भयो?
यो घरकै भन्दा पनि किनेकै हो, सानो पाडी हुर्काएको।
ए सानो पाडी किनेर हुर्काउनु भयो, अहिले अब अलिकति बढाएर ल्याउनु हुँदैछ बिक्री वितरण गरौँ भनेर।
अलिकति बढाएर अब यसो
ए पहिले पनि आउनुहुन्थ्यो यो बजार?
बजार आइछ।
आउनुहुन्छ। कारोबार पनि कहिलेकाहीँ गर्नुहुन्थ्यो होला?
पोहोर होला दसैँ छेकमा हामीले बेचेको मैले ठुलै पाडी 55-56 हजारमा।
हजुर।
यसपालि फेरि एउटा लगेर त्यतिको बनाएर ल्याउँदैछु।
दाम कति आउने थाहा छैन होइन? हेर्दा त फेरि राम्रो रहेछ त पाडी त,
पाडी माउ पाल्ने खालको छ नि।
अनुहार परेको खालको रहेछ नि त।
कति राम्रो छ क्या। यो चाहिँ मेरो घरमा दुना गाई छ, अनि एक्लो भएर चाहिँ बेच्न आँटेको नि।
हजुर हजुर।
हेर्नु नभएदेखि त यो साह्रै गुनी खालको छ यो पाडी के।
ए अब यो एक वर्ष राख्दा त ब्याउँथ्यो होला, यो ब्यायो भने कतिको हुन्छ?
ल्याउँछ नि, हुन्छ होला नि 1 लाखको त हौ।
अब आज 50मै आयो भने हुत्याइदिने विचार गर्नुभयो।
50 आयो, फाइदै फाइदा त हुने भयो नि।
लानेलाई त फाइदै फाइदा हुने पनि
अब के गर्नु, पाल्नु अब एक्लो भएपछि अब बेच्नै पर्यो, गाह्रो छ।
गाह्रो छ होइन?
नानीहरू स्कुल सबै, अनि नानीहरू स्कुल गएपछि म एउटाले कतिवटा गाई तान्नु कि पाडी तान्नु कि, गाह्रो भयो नि।
गाह्रो भयो। ठिक छ, बिक्छ होला आशा गरौँ होइन?
हस्, भरिसकेपछि दाम आएअनुसार बिक्री हुन्थ्यो होइन।
हजुर
अब आएन भने पनि घर लगेर के गर्नु त, पाल्नै परेको छ।
पाल्ने। हस्
आफ्नो माल त्यसै फ्याल्न सकिँदैन।
हस् धन्यवाद है।
हस् हुन्छ।
म चाहिँ बेच्नु ल्याएको अब त लाने त होइन।
होइन यो म यता छिरेँ ल, यता गएँ ल म खै। लानु लानु मिलाएर। तपाईँले कति दिनुभयो यसलाई? यसलाई ए यो
हल मिलाउँदैछु, हेर मिल्यो भने दिने।
ए हल मिलाउँदै हुनुहुन्छ? ए ल, यो त अनि पुरै सेतो खालको भैँसी छ त हौ। यो कुन जातको भैँसी हो? पाडो।
खोइ जात
हजुर 35मा आएको, 35 कति दिने? तिम्रो कति दिने भनौँ है,
23,000 दिइहाल्यो।
म दिइहाल्छु है।
यो चाहिँ कुन जातको हो थाहा भएन है। यो कुन जातको भैँसी हो?
खोइ जात
सेतो छ त पुरै।
भैँसी सेतो कालो भइहाल्छ नि।
सरी सरी हो। यो चाहिँ कुन जातको हो? दोक्ला। ए ल, दोक्ला हो यो चाहिँ। ए यो चाहिँ है अर्जुनधारा नगरपालिका भित्र पर्ने यो खुदनाबारी बजार।
त्यसो
ल यो चाहिँ एकदम हल मिलाउँदै हुनुहुन्छ, हेरौँ ल। सर दाजु नमस्कार। नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो घर त सुनसरी जिल्ला हो।
सुनसरी जिल्लाबाट आउनु, नाम के होला?
नाम रूपेश यादव।
रूपेश यादव। यो पाडा लिएर आउनुभयो?
पाडा लिएर आएको।
कतिवटा ल्याउनु भयो?
पाडा यहाँ ल्याएर 48वटा।
48वटा ल्याउनु भएको छ? आमामा, अनि कति बेचिसक्नुभयो?
अहिलेसम्म बिकेको छैन, बिकेको छैन।
आज बिकेन एउटै? अह लु बितिहाल्यो नि।
कहाँ बिक्यो?
बित्यो भनेको बिकेन, बितो भनेको क्या। यसको दाम कति
दाम धेरै छैन, 55,000 मात्रै छ।
जोडीको?
जोडी
यो पाडा कि पाडी हो दुइटै पाडाहरू?
पाडा हो,
ए ए तपाईँले यो चिनो लाउनु भएको नहराओस् भनेर, नमिसियोस्।
चिनो लगाएको नहराओस् हो, नमस्ते।
ए दुइटैमा लाउनु भएको छ।
दुइटैमा लगाएको।
ए कति वर्ष अगाडिदेखि कारोबार गर्नुभएको?
म 52 सालदेखि गरेको, 2052 सालदेखि।
2052 सालदेखि। कति वर्षको हुनुभयो नि?
म अहिले 49 साल भयो।
हजुर। ए कुन कुन बजार जानुहुन्छ?
म दमक गर्छु, सुरुङ्गा गर्छु,
दमक। हजुर। सुरुङमा पनि यत्रै बजार लाग्छ ठुलै?
साह्रो लाग्छ।
अलि सानो लाग्छ। अनि यसको ग्राहक आउनु भएको छैन आज?
आएको छ, कम्ती दाम लाग्दैछ,
तपाईँले 55 राख्नुभयो, किन्नेले कति भन्नुहुँदैछ?
40 40 42।
कति आयो भने चाहिँ हुत्याउने त?
ए 8-9 हजार घाटा आउँदैछ।
8-9 हजार घाटा हुन्छ। ए ल।
अब तो तोहर मीडिया में जेते कहाँ कहाँ जेबो।
भाइरल व्यापारी हो गेलो तो इतना रांगा बेचै छ, इतना रुपया गिनै छ, तोर रांगा झापा में नाम चिन्ह दानाबारी में ले जाके 40-50 गो रख दिया, बिकते रहा।
अहिले छ त दानाबारीमा 40वटा।
दानाबारी में पनि
दानाबारीको बजारै मैले लिएर आएको छु।
दानाबारीको व्यापार
दानाबारीको बजार।
2 वर्ष भयो।
बजार लगाउने व्यापारी हो।
ए ए ए दानाबारीमा नि पाडाहरू बिक्री हुन्छ होइन?
दानाबारी
हुन्छ हुन्छ।
त्यहाँ चाहिँ तपाईँहरू कुन बार लानुहुन्छ?
शुक्रबार
त्यहाँ शुक्रबार
शुक्रबार।
जहिले पनि भेट्छ उहाँ, पारा भारतै छ उहाँ।
हाम्रो 8 हप्ता दिन हुन्छ त्यहाँ गोठमा।
ए ए गोठै छ त्यहाँ?
त्यहाँ गोठै छ।
ए त्यहाँ जहिले भेटिन्छ।
जहिले भेट्छ।
ए ए ए तपाईँ कुन कुन बजार जानुहुन्छ प्रायः?
दमक, सुरुङ्गा, दानाबारी, खुद्नाबारी।
हजुर। ए यो छ नि, यो जस्तो कुन जातको हो यो?
यो दोग्ला जातको हो।
हजुर, दोग्ला जातको। दोग्ला भनेको चाहिँ खासमा मैले नबुझेको कुरा चाहिँ कुन कुन मिसिएर दोग्ला हुन्छ?
दोग्ला मिसेर अलिक सिङ घुमेको हुन्छ, कालो हुन्छ, दोग्ला भयो।
हजुर, यो चाहिँ दोग्ला भयो नि। ए ल, धन्यवाद है तपाईँलाई। चट्ट अब म यतापट्टि छिर्नु पऱ्यो, सर हेर्दै यता यो बजार तपाईँलाई मैले देखाएँ, अझै अलिकति देखाउँछु। यो चाहिँ चट्ट यहाँ हिँड्नुभयो पाडा लिएर। ल यो सुविधा पनि छ क्या। यतापट्टि सानो सानो पाडाहरू, यो चाडा चार पाँचवटा पाडा यता। यो चाहिँ कस्तो भने अब कतिपयको भनाइ चाहिँ यो बजार सस्तो छ भन्ने पनि छ, कतिपयको महँगो छ भन्ने कुरा छ। त्यो त तपाईँहरूले अनुमान गर्ने कुरा हो होइन। ल अब म यतापट्टि देखाउँ, तपाईँलाई अलिकति देखाउँछु यता। यहाँ यो राँगाहरू हेर्नु ल।
मैले पैसा दिने हो। अब उनीहरूले मन पराएपछि उनीहरूले मन पराएर दाम हाल्यो भनेपछि
चट्ट यो चाहिँ यसको दाम काम हुँदैछ, कतिसम्म चाहिँ यो मिल्ने हो हेरौँ।
हेरौँ।
ल
ओ भाइ
पाडी कि पाडा हो?
पाडी हो।
पाडी हो।
यो पाडी हो।
ए पालालाई चाहिँ यो काम दियो नि त होइन। यो कुन जातको हो यो?
पल्लालाई यो ठेमर हुन्छ।
फिमर हो। ए यसको माउले कति दिँदै थियो भन्दै थिए तपाईँ ल्याउनु हुँदा?
यसको माउले कति दिन्थ्यो के गर्थ्यो त्यो त मलाई थाहा भएन।
थाहा छैन।
हामीले त किनेर ल्याएको होइन, के हो त्यो त भन्न सकिँदैन त्यो तपाईँ जस्तो त्यस्तै आयो फेरि।
यो हजुर किनेर ल्याउनु भएको, कस्तो दिन्छ त्यो पछि नै थाहा होला।
अँ थाहा हुन्छ।
हजुर
ल कतिमा दाम काम कति हुँदैछ?
दाम उहाँले भन्नुभयो 19,000 20,000 भन्नुहुन्छ।
हजुर
मैले मागेको चाहिँ तपाईँको 21-22 मागेको, तर दिँदैन।
अलिकति मिलेको छैन, मिल्छ होला,
मिलेको छैन हजुर, त्यही त नि।
अब त मिल्न मिल्न आँटेको छ, मिल्न मिल्न आँटेको छ।
मिला मिला आँटो। ल ल मिलाउ मिलाउ।
19सम्म दिनु भनेको उहाँले मान्नु भएको छैन होइन।
हजुर
अब उहाँले 20 21 21 22 भन्छन्।
तपाईँको भरे भिडियो निस्किन्छ यो।
नाम भनिदिनुहोस् न हजुरको।
अस्ति भाइले हाल्थ्यो
मेरो अर्जुन खेवा लिम्बू, घर बुद्ध शान्ति 4।
हजुर लु सेवार है, बुद्ध शान्ति 4बाट आउनुभयो।
हजुर सेवा। हजुर
यहाँ अब अलिकति कुरो मिलेन है।
अलिकति मिलेको छैन, मिल्छ मिल्ला जस्तो छ।
यो तपाईँले पाल्न लाने कि व्यापारै हो?
यो पाल्न हो, घरमा पाल्न। हजुर हजुर
घरमा पाल्नुलाई? ए ए ल ल ल मिलाउनु मिलाउनु, मेरै भिडियोमा दाम मिलाइहाल्नुहोस् त एउटा टक्क।
हजुर।
गएको त उता
हेलो,
ल कति वर्ष अगाडिदेखि आउनु हुँदैछ तपाईँ यो बजार?
हामी यहाँ त थुप्रो वर्ष भयो, 4-5 वर्षै भयो होइन, 4-5 वर्षै भयो भनौँ न।
हजुर 4-5 वर्ष भयो है आउँदै हुनुहुन्छ, यसो किनबेच हुँदैछ?
हजुर हजुर। किनबेच हुन्छ हजुर, हाम्रो बजारै यही हो। हजुर।
हजुर ल ल
कसले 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 लिएको?
ल
कसले लियो? कतिमा?
यो चाहिँ आइतबारे बजार। यसरी तपाईँ चाहिँ यहाँ बजारमा आउनु हुँदाखेरि अब जस्तो पशुहरू किन्न अथवा अन्य कुनै कारणले बजार आउनुभयो भने चाहिँ यसरी अब यहाँ छेउछेउमा होटलहरू छ, खाजा खाने ठाउँहरू छ, तपाईँहरूले खाजाहरू खान पाउनुहुन्छ होइन। अब बजार यस्तो छ। म यो भित्रभित्र ठुल्ठुलो गोरुहरू, ठुल्ठुलो गाईहरू पनि छ, त्यो पनि म देखाउँछु है। उता पल्लोपट्टिबाट जान्छु, यता जान नसक्ने रहेछ अवस्था। यो चाहिँ यहाँ चाहिँ अलि ठुल्ठुलो गाईहरू, यहाँ दुहुना गाई, सबै गोरुहरू। भाइ यहाँ व्यापारी हो? व्यापारी हो? अँ यहाँ के हो भाइ? माल हेर्दै भाइ यहाँ आउनु न यहाँनिर। भाइ नमस्ते, घर कता?
घर त मेरो नक्सल हो।
नक्सल।
हजुर, नाम एमडी जाबिर।
ए नाम के हो? ए यो वस्तु किनियो
वस्तु उनीहरूले किन्छ कि म त अब गोठालो जस्तो यहाँ काम गर्दैछु कि, त्यही हो, केही थाहा छैन।
भनेपछि केही थाहा छैन। यो गाई पनि तपाईँहरूले किनेको हो?
होइन, अरूले किनेको छ, अरू अरूको छ नि त, सबैले एकजनाले कहाँ किन्छ, दुईवटा एउटा दुईवटा एउटा।
ए अरू अरूको? ए ल, यो वस्तु कतापट्टि?
व्यापारीहरू उता कुनामा हुन्छ, यता आनेर ल्याएर त्यो उतापट्टि त्यो ट्रक छैन, त्यतापट्टि हुन्छ व्यापारीहरू।
अँ त्यतापट्टि हुन्छ। म भैँसीमा जान मन लाग्यो, कहाँबाट छिरौँ अब त्यहाँ?
भैँसी यताबाट छ त बाटो, उताबाट जानु, त्यही बाटो छ त, त्यस्तै प्लोटिङ छ।
ए ल ल,
सबै ल्याएर यहीँ बाँध्छ कि पानी पर्छ।
ए सबै ल्याएर यहीँ बाँध्ने गरेछ।
मैले चाहिँ यताउति हेर्छु कि कसैले 10 100 रुपियाँ 50 रुपियाँ दिन्छ, त्यही हो।
ए ए यो के फोका आएको हो यसलाई?
के गर्नु त अब, यसको बिमारी भएको थियो होला,
ए अहिले ताजा घाउ त होइन नि, के हो?
त्यो गुडी गुडी निस्किँदैन एउटा त्यो बिमारी गोरुले हुँदैन, त्यस्तै हुन्छ।
लम्फी। ए ल, यो चाहिँ सबै अब किनबेच भइसकेको।
किनबेच यो भइसकेको छ।
ए ल, नमस्ते नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते हजुर, नमस्ते। मेरो हरि बास्कोटा खुद्नाबारी।
हरि बास्कोटा खुदनबारी।
हजुर हजुर
अनि मसुर मसुर राँगाहरू चाहिँ वरिपरि राखेर बस्नु भएको छ त?
हजुर। यो बिक्रीको राँगाहरू ल्याएको छ, बजार अलिक मन्दी मन्दी छ, ठिकै छ, राँगा ठुल्ठुलो ल्याएको छ, यस्तै छ हजुर।
हजुर हजुर। आज तपाईँको कतिवटा छ?
आज थियो 5-6 वटा, अलिअलि बिक्री हुँदैछ, कोही कोही चाहिँ भएको छैन।
हजुर,
आज बजार घाटैमा छ हजुर।
हाइएस्ट कतिको बेच्नुभयो आज?
आज हाइएस्ट 2.5 लाखको राँगा बेचियो, बेचिसकेको, गइसक्यो राँगा।
बेचिसक्नुभयो? गइसक्यो? कत्रो थियो? निकै ठुलो थियो।
ठुलो थियो राँगा, लगभग योभन्दा पनि अझै ठुलो राँगा थियो। यो देखाउनु त, योभन्दा ठुलो, हजुर योभन्दा ठुलो राँगा थियो।
ए यो बिचको, ए यो बिचको भन्दा ठुलो थियो।
हजुर ठुलो थियो राँगा, बजाउँदैन, केही गर्दैन हजुर।
यसले मलाई बजाउँदैन?
यो राँगा हामीले पालेको हो, हामीले पालेको हो, घाँस दिएको हो, केही पनि गर्दैन हजुर।
बजायो भने त गाह्रो भयो नि त। हजुर, तपाईँ कति वर्ष अगाडिदेखि चाहिँ यो पेसामा हुनुहुन्छ?
यो लगभग 10 वर्ष भयो हजुर, 10 वर्ष भयो।
10 वर्ष भयो।
यो मात्रै पेसा होइन, खसी गाई, लैना गाई, राँगा सबै हो हाम्रो यो पेसा, सबै सबै हो हजुर।
ए खसी बाख्रा पनि गर्नुहुन्छ? खसी बाख्रा चाहिँ कुन कुन बजार लानुहुन्छ?
यो धुलाबारी लान्छौँ, संसरे, दमक लगिन्छ।
हजुर हजुर हजुर
अब यो जस्तो पशुको चाहिँ तपाईँको धुलाबारी, खुद्नाबारी र दमकको सबैभन्दा ठुलो बजार चाहिँ झापाको यो खुद्नाबारी नै हो।
हजुर, यो सबैभन्दा ठुलो बजार चाहिँ कुन?
ठुलो बजार हो अहिले, झापाकै ठुलो बजार हो।
यो तपाईँको पछाडि यो राँगा छ नि, यो कुन जातको राँगा हो?
यो के मुर्रा भन्छ हजुर यसलाई, मुर्रा जातको
मुर्रा हो? भनेपछि हाम्रा पूर्व प्रधानमन्त्रीले ल्याएको मुर्रा यही हो?
ल्याएको मुर्रा यस्तो यस्तै हो, यस्तै नै हो, यही चाहिँ हो, यस्तै यस्तै हो, जात चाहिँ एउटै हो, एउटै हो।
यही चाहिँ होइन, यस्तै थियो, जात एउटै हो। ए अनि यो पेसाबाट नि कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, म सन्तुष्ट। 14-15 वर्ष विदेश बसियो, विदेश बस्दा पनि पैसै कमाउनु पर्दो रहेछ अर्काको देशमा, अर्काको खटनमा।
हजुर हजुर,
यहाँ चाहिँ अब फ्रिडम आफ्नो अब चाहिँ गरे पनि भयो, नगरे पनि भयो, ठिकै छ, सन्तुष्टि छ। विदेशको पैसा यहीँ कमाइएको छ हजुर, मजाले कमाइएको छ
मजाले कमाउनु भएको छ। यो जस्तो तपाईँलाई याद भए अनुसार यो बजार कति वर्ष अगाडिदेखि लागेको रहेछ खुद्नाबारीमा?
हजुर। यो म पनि तपाईँको पाँचथरबाट चाहिँ सङ्कटकालमा आएको यो ठाउँमा हो।
ए पाँच थरबाट आउनुभएको?
ल पाँचथरबाट म आएको।
हजुर,
तपाईँको यो लागेको बजार लगभग लगभग 20-25 वर्ष भयो यो बजार यहाँ लागेको।
20-25 वर्ष।
हजुर हजुर, 25 वर्ष भयो यहाँ हजुर, वर्ष हजुर।
ए 25 वर्ष।
पहिला यता थियो बजार, अहिले लागेको यो 25 वर्ष भयो।
ए हजुर, ए यहाँ लागेको चाहिँ 25 वर्ष।
हजुर हजुर हजुर।
ए तपाईँ चाहिँ
अहिले चाहिँ अत्याधिक ठुलो, झापाकै ठुलो बजार हो यो।
अहिले चाहिँ तपाईँ यही पेसामा आबद्ध हुनुहुन्छ।
हजुर, यही पेसामा हजुर
अनि यो ठाउँमा चाहिँ जस्तो मैले अघि उता पर पनि बजार हेरेँ होइन, तर यहाँ चाहिँ मसुर मसुर चाहिँ यहाँ पाउने ठाउँ हो।
हजुर। अब ठुलो राँगाहरू पाउने, मसुर पाउने चाहिँ यही हो ठाउँ।
भनेपछि 2.5 लाखको मुर्रा बेच्नुभयो तपाईँले आज।
बेचिसक्यो आज अहिले।
ठिक छ। अब यो कस्तो भने मैले चाहिँ किन यसरी भिडियो निर्माण गर्दैछु भने जस्तो अब यो बजार पनि देखियोस् होइन, अब टाढा टाढाबाट तपाईँको खुद्नाबारी बजार कत्रो छ भन्ने कुरा पनि अब देखियोस् भनेर मैले भिडियो बनाएको है।
हजुर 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 हजुर,
तपाईँको यो भिडियो म सामाजिक सञ्जालमा राख्न सक्छु?
सक्नुहुन्छ हजुर, सक्नुहुन्छ। ठिकै छ, तपाईँ आइदिनु भयो, यसरी सामाजिक सञ्जालमा हालिदिनु भयो, यो हाम्रो बजार चाहिँ होइन अझै बढेर जाओस् हो त हाम्रो त्यही भन्न चाहन्छु हजुर तपाईँलाई।
हजुर, हस्, धन्यवाद। मैले पनि किन भन्दाखेरि यो टाढा टाढाबाट जसले भिडियो हेर्नुहुन्छ होइन, मैले योभन्दा केही हप्ता अगाडि पनि हालेको थिएँ यहाँको भिडियो।
ल हजुर हजुर हजुर
मलाई चाहिँ लोकेसन सोध्नुहुन्छ कि कहाँ हो भनेर, ठ्याक्कै लोकेसन भनिदिनुहोस् त यो।
हजुर। लोकेसन चाहिँ तपाईँको बिर्तामोडदेखि संसारे, संसारदेखि चाहिँ खुजनाबारी गरुवा चोक, गरुवा चोक भनेपछि आइतबारे बजार भनेपछि यहाँ सबैले जान्दछन्, सबैले बताइदिन्छन् आइतबारे बजार हो यो, आइतबारको दिन लाग्छ।
हजुर, आइतबारे बजार, आइतबारको दिन लाग्छ। यहाँ चाहिँ तपाईँको यो बजारमा विशेष के के पाइयो?
यो गाई बस्तु, लुगा कपडा, खाद्यान्न हरेक पाइन्छ हजुर यहाँनिर, हरेक चिज पाइन्छ यहाँनिर।
हरेक चिज पाइयो। कति वर्ष हुनुभयो अहिले?
अहिले म 42 वर्ष हो हजुर हजुर,
42 वर्ष हुनुभयो। जे होस् अब यो खटाइले तन्दुरुस्त हुनुहुन्छ।
तन्दुरुस्त ठिकै छ सर, अहिले ठिक छ।
ल धन्यवाद है।
ल त हस् त हजुर, नमस्कार। ल ल।
हस् ल दाजु नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म मनोज गजमेर।
ए यो सुँगुर पाठा ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो दाजु यो?
हजुर, यो यहाँनिर 10 नम्बर
10 नम्बरबाट। कतिवटा ल्याउनु भयो तपाईँले आज?
12वटा।
12वटा। दाम कति राख्नुभएको यसको?
दाम त 2-3 हजार दामै छैन।
दाम छैन? किन भाउ बजार अहिले घटेको हो?
बर्खाले डाउन।
बर्खाले पुरै डाउन। ए यो लोकल हो सबै कि कस्तो?
सबै लोकल लोकल लोकल।
सबै लोकल हो? ए ल, भनेपछि आज बिक्री वितरण भयो कि भएन?
एक दुईवटा
एक दुईवटा चाहिँ भयो, खासै भएको छैन।
खासै भएको छैन।
ए तपाईँ व्यापारी कि कृषक?
व्यापारी।
कलेक्सन गरेर ल्याउनुहुन्छ?
कलेक्सन गर्यो, गाउँ गाउँ झोडो ल्यायो।
कति वर्ष अगाडिदेखि यो कारोबार गर्नुहुँदैछ दाजु?
यो भयो 20 वर्ष भइसक्यो।
20 वर्ष चाहिँ भइसक्यो। अनि जस्तो यो पाठाहरू नि गाउँघरतिर चाहिँ कतिको महँगो छ?
गाउँघरमा पनि ठिकै छ, बर्खा हो, सस्तै छ, ठिकै छ,
ठिकै छ, खास ठिकै छ। आफूले बेच्दा पनि सस्तै बेच्नु पर्यो।
सस्तै बेच्नु पर्यो।
यो पाठा छ नि, यो पाठा मैले यसलाई अलिकति देखाएँ, यो कतिको पाठा हो लगभग?
यो 3500 4
त्यस्तो सस्तो भइसक्यो पाठा, बर्खाले पुरै सस्तो नि,
सस्तो हो अहिले त, सस्तो भयो। डमाडोल बिक्री हुँदैन, छैन।
बिक्री नै छैन,
अब इन्डिया जाँदैन अनि यतै बेच्नुपर्छ
त्यो भन्दा दाम छैन।
दाम।
ए इन्डिया जाँदा चाहिँ अलि दाम आउने हो।
इन्डियातिर
ए ल धन्यवाद है हजुरलाई। ल ल यतापट्टि यो पाठा यो तपाईँकै हो?
हो त्यता उता भाइहरू।
ए मैले सुँगुर खिचेँ ल अलिकति। ए ल अलिकति खै थोरै मलाई थोरै साइड दिनु ल। ल पाठा ल्याइयो, कतिवटा ल्याइयो हौ लुगा?
हजुर यो त के भन्नुमा 4500 गोटा परेछ।
गोटाको 4500। नाम भनिदिनुहोस् न।
मेरो नाम रबिन तामाङ।
रवि तामाङ। ए यो कतिवटा ल्याइयो हौ आज?
यो अहिले सस्तो सस्तै छ,
दाम पनि एकदम सस्तो रहेछ नि त नि आजभोलि त।
पाठाको एकदम दाम सस्तो परिरहेछ।
किन बजार जस्तो बर्खाले हो,
बर्खाले भन्दा नि अब खोइ त्यो चल्ती पनि त्यस्तै बजार, बर्खा पनि भयो अहिले, बजारको चल्तीले त
अहिले बजारको चल्ती पनि त्यस्तै छ। ए आज कति बेचियो?
आज छैन हौ, कस्टमर छैन एउटा नि, छैन कस्टमर।
कस्टमरै छैन? अब तनाव भयो त।
ओ काका आउनु हुन्छ, होइन ठिक छ, केही छैन केही छैन।
ल बेचौँ बेचौँ, मिलाएर बेचौँ ल है, मैले डिस्टर्ब गरेँ होला है, सरी। ल ल यतापट्टि यहाँ आमा गतिलो गतिलो राँगाहरू रहेछ त यहाँ। ल यो चाहिँ एकदम गतिलो गतिलो राँगाहरू। दाइ नमस्ते। नमस्ते नमस्ते, नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार। ताजा मुला।
यो राँगा तपाईँको यता भएको कतिवटा छ आज?
हजुर, यो छ दुईवटा त छ मसँग।
दुईवटा ल्याउनु भएको छ। कुन जातको ल्याउनु भयो?
हजुर, मरुवा जातको, मरुवा जातको।
कुन जातको राँगा ल्याउनु भयो? हजुर? ए मुर्रा।
अँ
खै कता छ तपाईँको राँगा चाहिँ? उयो यो परको त्यो ठुल्ठुलो? ए ऊ त्यो सबभन्दा ठुलो।
हजुर
कति दामको हो यो?
हजुर, 2.5 लाखको।
कति दामको? 2.5 लाखको।
हजुर, दुइटै।
दुईवटा ल्याउनु भयो? ड्याङ्गै 5 लाखको ल्याइदिनु भयो?
हजुर हजुर, होइन हो, जोडी 2,50,000।
गोटाको 2.5 लाख। आहौ, ए जोडीको 2.5 लाख। ए ल, यसले बितायो है, बितायो है यसले। यो बजार कस्तो छ दाजु, बिक्री हुन्छ?
हजुर,
बजार कस्तो छ अहिले? बजार
बजार डाउन छ पुरा।
डाउन छ है।
नभए 3 लाखको राँगा हो, 2.5 लाख माग्दैछु, 2.5 लाख माग्दैछु, त्यो पनि बिकेको छैन, के भन्नु।
3 लाखको राँगालाई 2.5 लाख माग्दै हुन्छ, तै पनि बिकेन। कति आयो भने हुत्याउने?
हजुर,
कति आयो भने चाहिँ छोडिदिने?
विचार छ 40सम्म आयो भने छोडिदिने।
छोडिदिने। झ्याप्प नाफा घाटा जे भए पनि गोजिया पैसा हाल्नै हिँडिदिने।
हजुर,
कहाँदेखि ल्याउनु भएको नि?
यो तल कामाटोलीदेखि, कामाटोलीदेखि।
हजुर, कामाटोलीदेखि। खरिद बिक्री नै गर्नुहुन्छ?
हजुर,
ए कति वर्ष भयो कारोबार गर्नुभएको?
भयो होला 35-40 वर्ष।
तपाईँको हेरौँ न राँगा एकचोटि, जाउँ न छिरौँ न ल। आमामामा, यो दुइटा अहिले कडा रहेछ नि त, ठुल्ठुलो।
ठुलो ठुलो
यो 2.5 लाख आयो भने ठेलिदिइहाल्ने। ए कति कति वर्ष अगाडिदेखि कारोबार गर्नुहुँदैछ?
लगभग लगभग 35-40 वर्ष भयो।
35-40 वर्ष भयो।
हजुर,
राम्रै छ कारोबारमा?
ठिकै छ।
ठिकै छ। ल राँगा हेर्नु होला, यो राँगाहरू चाहिँ टट्ट अब देखाउँदै हुनुहुन्छ। यो राँगाहरू ठुल्ठुलो राँगाहरू। अह ल, यो चाहिँ 2.5 लाखको राँगा है। यो दुइटा राँगा ठ्याक्क 2.5 लाखको जोडी उहाँ भन्दै हुनुहुन्छ। अब यो राँगा यो कसरी बिक्री हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब अहिले एकछिनमा देखाउँला, सम्भव भयो भने हामी हुँदै किनबेच भयो भने देखाउँला पनि। अब एउटै लाखको ठ्याक्कै। ल हेर्नुहोस् है, राँगा कत्रो छ, आमामामा चिलो न चिलो।